नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। जुन जानकारी रहेको छ, तपाईले चाहिँ कसैको मन परिवर्तन गराउनु पर्यो यदि भने तपाईले त्यसका लागि के उपायको प्रयोग गर्ने भन्ने सन्दर्भमा रहेको छ। र आजको यो बसाईमा चाहिँ मैले तपाईहरूको बीचमा जुन एउटा ताबिजको प्रयोग गर्ने विषयवस्तुबारे जानकारी दिँदैछु। जुन तपाईले जुन ताबिजको प्रयोग गरेर तपाईले चाहिँ जो कसैको पनि मन परिवर्तन गराउन र आफूले भनेको मान्ने बनाउन सक्नुहुन्छ। जस्तो मान्नुहोस्, उदाहरणका लागि तपाईले कसैसँग प्रेम गर्नुभएको छ, सो व्यक्ति तपाईसँग चाहिँ विवाह गर्न, तपाईको विवाह बन्धनमा बाँधिन चाहिँ तपाईलाई घर परिवारले चाहिँ स्वीकृति दिएको छैन, तर तपाई उहाँलाई छोड्न चाहनुहुन्न, तपाई चाहिँ भागेर भए पनि विवाह गर्न चाहनुहुन्छ, तर चाहिँ तपाईको चाहिँ जीवनसाथी अर्थात् तपाईको प्रेमी अथवा प्रेमिका मानिराख्नु भएको छैन यदि भने त्यसका लागि पनि यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कोही कुनै विषयवस्तुलाई लिएर कोही कुनै व्यक्तिसँग कोही कुनै कुरा मनाउन चाहनुहुन्छ, तर उहाँ मानिराख्नु भएको छैन यदि भने पनि तपाईले यो ताबिज तथा यो नक्साको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यसको प्रयोग पश्चात आज गर्नुभयो तुरुन्तै नै तपाईले परिवर्तन गराउन सक्ने चाहिँ होइन। तपाईले यो जुन प्रयोग गर्नुहुन्छ नि, त्यो यो प्रयोग गरिसके पछाडि कमसेकम पनि तपाईले 15 देखि 45 दिनभित्रको समय अवधि चाहिँ तपाईले पर्खिनुपर्ने हुन्छ। त्यसो त यसका लागि तपाईको कुनै पनि खर्च लाग्दैन हैन, मात्रै चाहिँ तपाईले यो विधि प्रयोग गर्नलाई तपाईको चाहिँ नि जाँगर चाहिँ हुनुपर्यो, किनकि यो बनाउनु पर्छ हैन, बनाएर चाहिँ तपाईले प्रयोग गर्ने जाँगर चाहिँ हुनुपर्यो। र जुन चिजको प्रयोग गरेर तपाई हाम्रो दैनिक जनजीवन सहज बनाउन सक्छौँ यदि भने तपाई हामीले प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो हैन। ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिको जुनसुकै साधना सिद्धिको किन नहोस्, यी सबै चिजको अन्ततोगत्वा अन्तिम उद्देश्य भनेको तपाई हाम्रो जीवनलाई सहज बनाउनु भएको कारणले र आजको व्यवसायमा चाहिँ मैले नक्सा अर्थात् ताबिज चाहिँ प्रस्तुत गर्दैछु है। र यो चाहिँ विशेष गरी तपाईको मुस्लिम सम्प्रदायमा जुन नक्सा हुन्छ नि त्यो चाहिँ सर्वाधिक प्रयोग गरिन्छ। र यो नक्सा जुन हुन्छ यो नक्सा चाहिँ हिन्दू मुस्लिम सबैका लागि नै काम गर्ने हुन्छ। र मैले चाहिँ यो नक्सा तपाईलाई यहाँनिर चाहिँ बनाउन सिकाउँछु हैन, तपाईले मैले बताए अनुसारै बनाउनु पर्ने हुन्छ र मैले बताएको जस्तै गरी तपाईले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ पहिला तपाईले यहाँनिर चाहिँ एउटा म चाहिँ रेड पेन प्रयोग गर्छु है। यो चाहिँ तपाईको मैले हातमा मोबाइल लिएर हातमा चाहिँ क्यामेरा चाहिँ हातमा चाहिँ छ हैन, त्यही कारणले गर्दा यो चाहिँ हल्लिन पनि सक्छ। हल्लियो यदि भने पनि तपाईले यसलाई चाहिँ राम्रोसँग विचार गरेर गर्नुहोला, किनकि यहाँनिर चाहिँ बनाउँदाखेरि अलिकता हल्लिन सक्छ हैन। पहिला चाहिँ तपाईले यस्तो गरेर एउटा बाकस जस्तो बनाउनुहोस् है। मैले चाहिँ यहाँसम्म बनाएँ है। अब माथि र तल चाहिँ तपाईले यहाँनिर पनि तपाईले यसरी यो चाहिँ तपाईले सिधा बनाउनु होला। अहिले मैले देखाउँदाखेरि चाहिँ तपाईको यो बाङ्गो पनि भएको हुनसक्छ है। अनि तपाईले यहाँबाट चाहिँ यसो गरेर यसलाई यो बाक्सा बन्द गरिदिनुहोस् है, र यतापट्टि पनि यो बाक्सा बन्द गरिदिनुहोस्। यहाँ चाहिँ एउटा कोठा बन्यो है। अब यसमा चाहिँ तपाईले के गर्ने त भन्दा यहाँ माथि चाहिँ तपाईले एउटा धर्को यसरी तान्नुहोस्। यो तपाईले सादा पेपरमा बनाउँदा पनि हुन्छ, जुनसुकै कागजमा जुनसुकै पेनले बनाउँदा पनि हुन्छ है। यो पेनले लेख्ने नक्सा हो है। र अब त्यस पछाडि चाहिँ तपाईले यहाँनिर चाहिँ तिनवटा कोठा, यहाँनिर तिनवटा धर्का तान्नुहोस् है। राम्रोसँग हेर्नुहोस्, 1 2 3, यहाँनिर तिनवटा चाहिँ तपाईले धर्सा तान्नु पर्यो है। अनि त्यस पछाडि यतापट्टि 1 2 3, तिनवटा धर्सा तान्नु पर्यो है। अनि त्यस पछाडि चाहिँ तपाईले के गर्नु पर्यो भन्दा यहाँनिर यो भागमा यस्तो गरेर एउटा चाहिँ धर्का तान्नुहोस्। त्यस पछाडि यहाँनिर यसो गरेर एउटा धर्का तान्नुहोस् है। र अब त्यस पछाडि चाहिँ तपाईले यहाँभित्र चाहिँ भर्नुपर्ने हुन्छ। यो नक्सा प्रयोग गर्न सबैभन्दा पहिला तपाईले 7 8 6 चाहिँ यहाँ माथि लेख्नै पर्छ, किनकि यो नक्सा तथा ताबिज जुन छ नि यो ताबिजमा यो अङ्क अनिवार्य मानिन्छ। त्यस पछाडि तपाईले यहाँनिर 2, यहाँनिर चाहिँ 7, यहाँनिर चाहिँ 6, क्रमशः मैले जसरी भरेको छु त्यसरी नै भर्दै जानुहोला। त्यस पछाडि 1 5 9 8 3 4 यो अङ्क लेख्नुहोस्। त्यस पछाडि तपाईँले यहाँबाट सुरु गर्नुहोस्, 4 3 8 9 5 1, त्यस पछाडि 2 7 6। अब तपाईँले यति अङ्क चाहिँ पहिला यसरी भर्नु पर्यो। त्यस पछाडि तपाईँले चाहिँ यो ताबिजमा हेरियो कोठा जुन छ नि, यो कोठामा चाहिँ अब तपाईँले केही चिज भर्नुपर्छ। त्यसमा चाहिँ तपाईँले पहिला अ ला हुब अलाहुब लेख्ने, त्यसपछि तपाईँको नाम लेख्ने, तपाईँको नाम लेख्नुपर्छ है। र त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले बिन भनेर बिन लगाउनुपर्छ। जस्तो अलाहुब लेख्ने, त्यसपछि तपाईँले चाहिँ तपाईँको नाम लेख्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले यहाँनिर बिन लेख्नुहुन्छ र यो बिन लेखे पछाडि चाहिँ तपाईँले फेरि यो धर्का चाहिँ तान्नु पर्दैन है। फेरि तपाईँले यो धर्का पनि तान्नु होला, मैले चाहिँ तपाईँलाई चिनाउनका लागि मात्रै है, यो बुझाउनका लागि मात्रै मैले यसो गर्दैछु है। यो बिन लेखे पछाडि चाहिँ यहाँनिर तपाईँको बाबाको नाम लेख्नुहोस्, तपाईँको बाबाको नाम, बाबाको नाम है। अनि त्यस पछाडि चाहिँ तपाईँले पुनः फेरि यहाँ तलपट्टि अ ला हुब अलाहुब लेख्ने र तपाईँले जसका लागि गर्दै हुनुहुन्छ नि, तपाईँले अलाहुब लेखिसके पछाडि तपाईँले जसका लागि यो ताबिज बनाउँदै हुनुहुन्छ, जसलाई मनाउन खोज्दै हुनुहुन्छ नि, जसलाई मनाउन खोज्दै हुनुहुन्छ उहाँको चाहिँ नाम लेख्ने है, नाम जसलाई गर्ने हो, जसलाई गर्ने हो है, जसलाई मनाउने हो कि जसका लागि यो काम गर्दै हुनुहुन्छ नि, हो त्यो व्यक्तिको नाम लेख्ने है। त्यस पछाडि चाहिँ तपाईँले फेरि यहाँनिर बिन लगाउनुपर्छ र बिन पछाडि चाहिँ तपाईँले यहाँनिर बिन लेखिसके पछाडि चाहिँ तपाईँले जो व्यक्तिलाई मनाउँदै हुनुहुन्छ, जसलाई गर्दै हुनुहुन्छ नि, यहाँनिर यहाँ माथि हेर्नुहोस् अलाहुब भनेर तपाईँले यहाँनिर चाहिँ जो व्यक्तिलाई मनाउने हो, जो व्यक्तिको लागि काम गर्दै हुनुहुन्छ नि तपाईँले त्यो व्यक्तिको नाम लेख्नुहुन्छ होइन। अनि त्यस पछाडि बिन लगाए पछाडि चाहिँ यही व्यक्तिको बाबाको नाम लेख्नुपर्छ है। जसको लागि बनाउँदै हुनुहुन्छ नि, यो चाहिँ जसलाई काम गर्ने हो नि, जसलाई काम गर्ने हो, काम गर्ने हो अर्थात् जसलाई मनाउने हो है, जसलाई मनाउने हो, जसलाई मनाउने हो, मनाउने हो उसको बाबाको नाम, उसको बाबाको नाम लेख्ने है। अब यति गरे पछाडि यो नक्सा तयार हुन्छ है। यो तपाईँले सम्भव भएसम्म तपाईँले शुक्रबारको दिन बनाउनुहोस् है। यो शुक्रबारको दिनमा चाहिँ तयार गर्नु तपाईँको लागि लाभप्रद रहन्छ। र अब यो नक्सा एकचोटि म तपाईँलाई नक्सा बुझाइदिन्छु है। यो अङ्क भर्न त मैले सिकाइहालेँ, तपाईँले बुझ्नुभयो, यो अङ्कमा कुनै प्रब्लम भएन तपाईँलाई। तर मलाई जहाँसम्म लाग्छ तपाईँ झुक्किन सक्ने भनेको यो भित्र लेखेको चिजमा तपाईँ झुक्किन सक्नुहुन्छ। अब म एकचोटि तपाईँलाई नझुक्किने गरी यसको बारेमा बताउँछु है। तपाईँले यो कोठा बनाउनुहुन्छ, यो कोठा बनाइसकेपछि यो अङ्क भर्नुहुन्छ। यहाँनिर यो अङ्क लेख्न छुटाउनुहुन्न, 7, 8 र 6 लेख्न चाहिँ तपाईँले छुटाउनुहुन्न। तपाईँले यसलाई इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ र तपाईँले यसलाई चाहिँ नि अन्य जुनसुकै चाहिँ नि तरिकाले लेख्न पनि सक्नुहुन्छ, लेख्न चाहिँ है। अब मुख्य कुरा भनेको यहाँनिर अलाहुब लेखे पछाडि तपाईँको नाम लेख्नुपर्छ, त्यस पछाडि चाहिँ यहाँनिर बिन लगाउनुपर्छ। बिन यो अलाहुब लेखेपछि यहाँ एरो छ नि, यो एरो चाहिँ दिनु पर्दैन, अलाहुब लेखेर तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँले बिन लगाउनुपर्छ। बिन लगाए पछाडि चाहिँ तपाईँको बाबाको नाम लेख्नुपर्छ। यहाँनिर पनि तपाईँले यो एरो लगाउनु पर्दैन, एरो दिनु पर्दैन, यो मैले तपाईँलाई बुझाउनका लागि मात्रै दिएको हो। त्यस पछाडि चाहिँ तपाईँले तल फेरि अलाहुब भनेर लेख्नुपर्छ। यो अलाहुब लेखिसके पछाडि चाहिँ तपाईँले चाहिँ जसका लागि काम गराउँदै हुनुहुन्छ, जसलाई मनाउनका लागि यो ताबिज बनाउँदै हुनुहुन्छ, जससँग आफ्नो काम गराउनका लागि चाहिँ यो ताबिज बनाउँदै हुनुहुन्छ सो व्यक्तिको नाम चाहिँ यहाँनिर लेख्नुपर्छ तपाईँले। र त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर तल जुन छ नि, तल फेरि तपाईँले यहाँनिर बिन लेख्नुपर्छ। यो बिन जुन छ नि, यो बिन लेखिसके पछाडि यहाँनिर फेरि तपाईँले ड्यास देख्नुहुन्छ होइन, यो ड्यास चाहिँ तपाईँले लेख्नु पर्दैन। यो बिन लेखिसकेपछि तपाईँले जसका लागि यो ताबिज बनाउँदै हुनुहुन्छ, जोसँग तपाईँ काम लिन चाहनुहुन्छ नि त्यो व्यक्तिको बाबाको नाम लेख्नुपर्छ है। अनि त्यस पछाडि तपाईँको यो ताबिज तयार भयो। अब यो नक्सा तयार भयो है। त्यस पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ तपाईँले नक्सा मात्रै बनाउने हो, ताबिज बनाउनु पर्दैन। यो नक्सा तयार भयो होइन। त्यस पछाडि तपाईँले यसलाई पट्टाउनुहोस्, च्यातेर पट्टाउनुहोस् है। यसलाई सट्ट च्यात्नुहोस्, यो चाहिँ यो घेराबाट सट्ट मिलाएर चाहिँ तपाईँले च्यात्नुहोस् है। र चाहिँ यो च्यातेर चाहिँ तपाईँले सानो बनाएर पट्टाउनुहोस्, जसरी पट्टाए पनि हुन्छ। च्यात्दाखेरि यो नक्सा जुन छ नि, यो नक्सा चाहिँ नच्यातियोस् है। र तपाईँले मजाले पट्टाउनुहोस् र यो पट्टाएर जति सानो बनाउनुहुन्छ नि त्यति नै चाहिँ नि राम्रो हुन्छ यो है। त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई चाहिँ पट्टाउनुहोस् र पट्टाएर चाहिँ तपाईँले आफ्नो घरको छतमा कोही कुनै चिजबिज र वस्तुले चाहिँ यसलाई किचेर राखिदिनुहोस्। र तपाईँले यो किचेर राख्दाखेरि तपाईँले जे कार्यका लागि यो चाहिँ बनाउँदै हुनुहुन्छ नि त्यसको कामना चाहिँ तपाईँले मनबाट कामना गरेर यसलाई किचेर राखिदिनुहोस्। यो किचेर राखेपछि तपाईँले जसलाई तपाईँ मनाउन खोज्दै हुनुहुन्छ, जोसँग आफ्नो काम लिन खोज्दै हुनुहुन्छ, सो काम लिनका लागि तपाईँलाई निश्चित रूपेण सहयोग गर्छ। तर तपाईँले आज प्रयोग गर्नुभयो, भोलि नै चाहिँ तपाईँले यसको प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुन्न। महिना दिनदेखि 45 दिनको बिच चाहिँ तपाईँको लागि लाग्छ, त्यतिको समय चाहिँ लाग्छ। यद्यपि तपाईँले कोही कसैलाई मनाउनै सक्नु भएको छैन, कोही कसैसँग कुनै काम लिनै सक्नु भएको छैन यदि भने तपाईँले 45 दिनभित्रमा आफ्नो काम लिन सक्नुहुन्छ यदि भने पक्कै पनि तपाईँले यसलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँ हामीले मुख्यतः विशेष गरी मुस्लिम सम्प्रदायमा बहुत अधिक प्रयोग गरेको पाउँछौँ। मुस्लिम तन्त्रमा चाहिँ अत्याधिक प्रयोग हुन्छ नक्सा। र तपाईँ हामीले पनि यसलाई प्रयोग गरेर तपाईँ हामी जो कोहीले पनि लाभ आर्जन गर्न सक्ने भएकाले आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा यो सामग्री प्रस्तुत गरेको छु। आशा छ पक्कै पनि तपाईँको लागि यो सामग्री लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।